बुटवल नारायणघाट सडक खण्डमा यस्तो छ पछिल्लो प्रगति। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणघाट सडक खण्डको विस्तार कार्यले हाल तीव्रता पाएको छ। सडक विस्तार ढिलो हुँदा विगत 4 वर्षदेखि शास्ति भोग्दै आएका सर्वसाधारणले भने अब केही सहजता महसुस गर्न थालेका छन्। विस्तारको गति विशेषतः पूर्वी खण्डमा देखिन थालेको छ भने पश्चिम खण्डमा पनि काम अगाडि बढिरहेको छ। सडक विस्तारको कामले गति लिँदा नारायणघाटदेखि दाउनेसम्मको यात्रा निकै सहज बन्दै गएको छ। तथापि दाउने क्षेत्र भने अहिले पनि सवारी आगमनमा प्रमुख चुनौतीको रूपमा देखिएको छ। यो सडक नेपालकै प्रमुख व्यापारिक र यातायातिक मार्गमध्ये एक हो, जहाँ दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने गर्छन्। यही मार्ग हुँदै भारतसँगको प्रमुख नाका बुटवल हुँदै कनेक्ट हुन्छ। त्यसैले पनि यसको विस्तार समयमै पुरा हुनु अत्यन्त जरुरी मानिएको छ। 113 किलोमिटर लामो बुटवल नारायणघाट सडकलाई दुई भागमा विभाजन गरी विस्तार कार्य सुरु गरिएको थियो। नारायणगढदेखि दाउनेसम्मको 65 किलोमिटरलाई पूर्वी खण्ड र दाउनेदेखि बुटवलसम्मको 49 किलोमिटरलाई पश्चिमी खण्ड भनेर छुट्याइएको छ। यो निर्माणको जिम्मा चाइना कन्स्ट्रक्सन कम्पनी प्रायलाई दिएको हो, जसले दुवै खण्डको विस्तार कार्य 16 अर्ब 99 करोड रुपियाँमा गर्ने सम्झौता गरेको छ। सम्झौता अनुसार 2075 चैत्र 8 गतेबाट काम थालिएको हो र काम सम्पन्नको म्याद 2079 साउन 22 गते तोकिएको थियो। सडक विस्तारको काममा पटक पटक ढिलाइ हुनुमा धेरै कारण छन्। पहिलो ठुलो कारण बनेको हो कोभिड-19 महामारी। यद्यपि पछिल्लो 3 महिनामा भने उल्लेख्य प्रगति देखिएको छ। विशेषतः पूर्वी खण्डमा कामको गति प्रशंसनीय छ। आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार पूर्वी खण्डमा पछिल्लो 3 महिनामा मात्रै 10% जति प्रगति भएको छ। हालसम्म कुल भौतिक प्रगति 63% पुगेको उनले जानकारी दिएका छन्। सडक कालपत्रेको कुरा गर्दा 63 किलोमिटर लामो खण्डमा अब 10 किलोमिटर मात्रै एकतर्फी कालपत्र गर्न बाँकी छ। तीमध्ये 6 किलोमिटरको काम तयारी अवस्थामा छ र वैशाखको पहिलो साताभित्रै सम्पन्न हुने बताइएको छ। उनका अनुसार असार मसान्तसम्म पूर्वी खण्डको प्रगति 51%मा सीमित थियो, तर अहिलेको गति हेर्दा पूर्वी खण्डमा बर्खा अघि नै यात्रा सहज हुने देखिएको छ। पुलको स्थितिमा पनि राम्रो प्रगति भएको छ। पूर्वी खण्डमा निर्माण गरिने 34 पुलमध्ये 27वटा निर्माण सकिएको छ। बाँकी 7 पुलमध्ये 4वटा अन्तिम चरणमा रहेका छन् भने 3वटा अझै निर्माणाधीन अवस्थामा छन्। चोरबाडा, अरुण खोला, दुम्कीवास क्षेत्रमा ठूला पुलमा काम तीव्र गतिमा भइरहेको छ। विशेषतः बर्खा सुरु हुनुभन्दा अघि यी काम सकिने गरी रातको समयमा समेत सडक बन्द गरेर काम भइरहेको छ। पश्चिम खण्डमा भने पूर्वी खण्डको तुलनामा केही सुस्त गतिमा काम भइरहेको छ, तर पछिल्ला 3 महिनामा यहाँ पनि उल्लेख्य प्रगति देखिएको छ। आयोजनाका प्रमुख शशाङ्क मिश्रका अनुसार पश्चिम खण्डको हालको भौतिक प्रगति 61.8% पुगेको छ। यस खण्डमा पनि केही ठाउँमा कालपत्र भएको छ भने बाँकी ठाउँमा डोजरिङ, ग्राभेल, पिच तयारी जस्ता काम चलिरहेका छन्। विशेषतः दाउने क्षेत्रमा भने दुवै खण्डको जोड्ने बोटलनेकको रूपमा रहेको छ। यहाँ सडक साँघुरो, उकालो र पहाडी भूभाग भएको कारण काम गर्न कठिन छ। यही कारणले गर्दा अहिले पनि यात्रा अत्यन्त कष्टकर बनेको छ। आयोजनाले दाउने क्षेत्रमा बर्खा अघि नै यात्रा सहज बनाउन रातको समयमा सडक बन्द गरेर काम गरिरहेको छ। यहाँको भित्ता कटिङ, सडक चौडाइ, नाली निर्माण र रिटेन्सन वाल बनाउने कार्य अगाडि बढिरहेको छ। वैशाख 15 गतेसम्म रातको समयमा सडक बन्द गरिने र त्यसबीचमा काम सक्ने लक्ष्य लिएको छ। सूचना अधिकारी खनालका अनुसार बर्खा सुरु हुनु अघि नै सबैभन्दा कठिन मानिएको दाउने क्षेत्रमा सवारी आगमन सहज बनाउने योजना अनुसार कार्य भइरहेको छ। बुटवल नारायणघाट सडक खण्डको अहिलेको संरचना 2 लेनको हो। यो संरचना ट्राफिकको चाप अनुसार अत्यन्त असक्षम देखिएको छ। त्यसैले यो सडकलाई विस्तार गरेर 4 लेनको बनाउने र बजार क्षेत्रहरूमा 6 लेनसम्म बनाउने योजना अनुरूप अगाडि काम बढिरहेको छ। सडक विस्तारसँगै सडकको मध्यभागमा divider, cycle lane, petrol pump पहुँच, ट्राफिक साइन बोर्ड र दुर्घटनाबाट जोगाउने संरचनाहरू समेत बनाइनेछ। हालको गति हेर्दा पूर्वी खण्डमा भने बर्खा अघि नै यात्रा सहज हुने निश्चित जस्तै देखिन्छ, तर सम्पूर्ण सडक विस्तार कार्य भने 82 साउन 8 गतेभित्र पनि सक्ने हो कि होइन भन्ने आशंका कायमै छ। यदि वर्तमान गति निरन्तर रह्यो भने सडक विस्तार कार्य समापनको दिशामा पनि अगाडि बढ्ने अपेक्षा गर्न सकिन्छ। तर अब कुनै पनि अवरोध उत्पन्न भएमा निर्माण कार्य थप लम्बिन सक्ने प्रबल सम्भावना छ। तर पछिल्लो 3 महिनामा भएको 1 अर्ब 7 करोड रुपियाँ बराबरको काम लगभग 10% भौतिक प्रगति हेर्दा आयोजना अब निष्क्रिय नभई सक्रिय रूपमा अगाडि बढिरहेको छ।